फिफा विश्वकप 2026 को उपाधिका लागि फुटबलका दुई महाशक्ति स्पेन र अर्जेन्टिना आमने सामने हुँदैछन्। न्युयोर्क न्युजर्सीको विशाल रङ्गशालामा हुने यो फाइनलले नयाँ विश्व च्याम्पियनको मात्रै होइन, आधुनिक फुटबलको नयाँ अध्यायको पनि निर्धारण हुनेछ। एकातिर लगातार दोस्रो विश्वकप जित्ने लक्ष्यसहित मैदान उत्रिएको डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना छ भने अर्कोतर्फ 16 वर्षपछि पुनः विश्व फुटबलको शिखर चुम्ने सपना बोकेको स्पेन छ। प्रतियोगिताभर दुवै टोलीले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरेका थिए। त्यसैले यो खेललाई केवल दुई टोलीबीचको प्रतिस्पर्धा मात्रै नभई दुई फरक फुटबल दर्शन, दुई पुस्ता र दुई युगबीचको सङ्घर्षका रूपमा पनि हेरिएको छ। यो विश्वकपमा स्पेनले सुरुदेखि नै आफूलाई उपाधिको प्रमुख दावेदारका रूपमा स्थापित गरेको थियो। बल नियन्त्रणमा आधारित खेल, छोटो छोटो पास, उच्च प्रेसिङ र अनुशासित रक्षा पङ्क्तिका कारण स्पेनले अधिकांश खेलमा विपक्षीलाई दबावमा राख्न सफल भयो। प्रशिक्षक लुइस डे ला फुएन्तेले निर्माण गरेको टोलीमा युवा र अनुभवी खेलाडीबीच उत्कृष्ट सन्तुलन देखिएको छ। विशेष गरी युवा स्टार लामिन यामालले यस विश्वकपमा देखाएको प्रदर्शनले सम्पूर्ण फुटबल जगतलाई प्रभावित बनाएको छ। केवल केही वर्षअघि व्यावसायिक फुटबलमा उदाएका यामाल अहिले विश्व फुटबलकै सबैभन्दा खतरनाक आक्रमणकारी मध्ये एकका रूपमा स्थापित भएका छन्। उनको गति, ड्रिबलिङ, निर्णय क्षमता र विपक्षी रक्षा पङ्क्तिलाई चकित पार्ने शैली स्पेनको सबैभन्दा ठूलो हतियार बनेको छ। यामालसँगै मिडफिल्डमा रोड्री र पेड्रीको भूमिका पनि निकै महत्त्वपूर्ण रहनेछ। रोड्रीले खेलको गति नियन्त्रण गर्ने क्षमता राख्छन् भने पेड्रीले विपक्षीको रक्षालाई चिर्दै सृजनात्मक अवसर निर्माण गर्न सक्छन्। कप्तान अल्भारो मोराटा अनुभवको आधारमा टोलीलाई नेतृत्व गरिरहेका छन्। रक्षा पङ्क्तिमा डे नोर्मान्ड, कुकुरेला र गोलरक्षक उनाई सिमोनले प्रतियोगिताभर निकै प्रभावशाली प्रदर्शन गरेका छन्। यता अर्जेन्टिनाको यात्रा भने केही फरक रह्यो। प्रतियोगिताको सुरुवातदेखि नै उनीहरूलाई उपाधिको बलियो दावेदार मानिएको थियो, तर नकआउट चरणमा आइपुग्दा टोलीले आफ्नो वास्तविक क्षमता प्रदर्शन गर्यो। कठिन परिस्थितिमा समेत दबाव झेल्दै जित निकाल्ने अर्जेन्टिनाको क्षमता नै उसको सबैभन्दा ठूलो बल बनेको छ। सबैभन्दा ठूलो आकर्षण भने कप्तान लियोनल मेस्सी नै हुन्। सम्भवतः आफ्नो अन्तिम विश्वकप खेलिरहेका मेस्सी फेरि एकपटक इतिहास रच्ने अवसरको खोजीमा छन्। उनले यस प्रतियोगितामा गोल गर्नुका साथै टोलीका लागि अवसर सिर्जना गर्दै नेतृत्वदायी भूमिका निर्वाह गरेका छन्। खेलको गति परिवर्तन गर्ने, निर्णायक पास निकाल्ने र कठिन समयमा टोलीलाई प्रेरणा दिने उनको क्षमता अझै पनि विश्वस्तरकै रहेको देखिएको छ। मेस्सीसँगै Lautaro Martinez, Julian Alvarez, Enzo Fernandez, Alexis Mac Allister र क्रिस्टियन रोमेरो अर्जेन्टिनाका प्रमुख खेलाडी हुन्। विशेष गरी मिडफिल्डमा एन्जो र म्याक एलिस्टरको तालमेलले अर्जेन्टिनालाई सन्तुलित बनाएको छ। रक्षा पङ्क्तिमा रोमेरोको आक्रामक शैलीले विपक्षी आक्रमणलाई रोक्न ठूलो भूमिका खेलेको छ। अर्जेन्टिनाको विशेषता भनेको ठूलो खेलमा अझ राम्रो प्रदर्शन गर्नु हो। पछिल्लो केही वर्षमा कोपा अमेरिका र विश्वकप जितिसकेको टोलीसँग ठूलो प्रतियोगिताको अनुभव प्रशस्त छ। त्यसैले दबावलाई कसरी अवसरमा बदल्ने भन्ने कुरा अर्जेन्टिनाले राम्रोसँग जानेको छ।